फ्रान्सेली स्टार केलियन एम्बाप्पेले स्पेनिस क्लब रियल मड्रिडबाट शानदार डेब्यू गरेका छन्। उनले बुधबार राति भएको युएफए सुपर कपको फाइनलमा इटालियन क्लब एटलान्टा विरुद्ध रियलका लागि डेब्यू गरेका हुन्। पहिलो पटक रियलको जर्सी लगाएर मैदान उत्रिएको खेलमा एम्बाप्पेले टिमलाई उपाधि दिलाउन अहम भूमिका खेले। यस खेलमा रियल 2-0 ले विजयी भयो, जसमा एम्बाप्पे र फेडे भालभर्डेले एक एक गोल गरे। उनीहरूकै गोलमा रियलले छैटौं पल्ट सुपर कपको उपाधि जित्यो। यो सँगै उसले सर्वाधिक पटक सुपर कपको उपाधि जित्ने टिमको रेकर्ड बनायो। यसअघि बार्सिलोना र रियलले समान 5 पटक उपाधि जितेका थिए। अब रियल बार्सिलोनालाई पछि पार्दै सुपर कप च्याम्पियन बन्ने मामलामा पहिलो नम्बरमा उक्लिएको छ। रियलले कीर्तिमानी उपाधि जित्ने क्रममा एम्बाप्पे पहिलो रोजाइमै मैदान उत्रिएका थिए। उनी यही समरमा फ्रान्सको पेरिस सेन्ट जर्मेन पीएसजीबाट फ्री ट्रान्सफरमा मड्रिडमा भित्रिएका थिए। उनले रियलका लागि डेब्यू गरेको खेलमा 68 मिनेटमा गोल गरे। एम्बाप्पेले जुड बेलिङ्गमको पासलाई पोस्टको दिशा देखाए। यस्तै बुधबार राति नै भएको खेलमा उनका फुटबल आइडल क्रिस्टियानो रोनाल्डोले पनि गोल गरे। उनले साउदी सुपर कपको सेमी फाइनलमा अल तावन विरुद्ध एक गोल गरेका हुन्। अल नासरका कप्तान समेत रहेका रोनाल्डोले यस खेलमा एक असिस्ट समेत प्रदान गरे। उनकै शानदार प्रदर्शनमा अल नासर साउदी सुपर कपको फाइनलमा प्रवेश गरेको छ। नासरले अब उपाधिका लागि अल हिलालको सामना गर्नेछ। यी दुई टिमबीचको उपाधि भिडन्त यही 17 अगस्तमा हुनेछ। डिफेन्डिङ च्याम्पियन अल हिलालले अल अहेलीलाई टाइब्रेकरमा 4-1 ले हराउँदै यसअघि नै फाइनलको यात्रा गरिसकेको थियो।